कुम्भ राशि लिएर म उपस्थित भएको छु। 2083 साल भाद्र महिनाको 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर तपाईको लागि सप्तम स्थानमा सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यही दिन भाद्र संक्रान्ति, सूर्य संक्रान्ति विशेष गरेर अत्यन्त उत्तम दुर्लभ योग पर्न गइरहेको छ र यही दिनमा पञ्चमी तिथि नाग पञ्चमीका दिन पनि रहेका छन्। यस्तो परिवेश परिस्थितिमा कुम्भ राशिका व्यक्तिहरूलाई राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य के कस्तो रहन्छ समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। आफ्ना कुराहरू राख्न नबिर्सनुहोला। कुम्भ राशिका लागि विशेष गरेर सूर्यले सप्तम भावमा गोचर गर्दा सूर्यको यो गोचर भाद्र महिनाको 1 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा सूर्यको गोचरले तपाईको सातौं भावमा हुने भएका कारणले विवाह, साझेदारी विषय प्रमुख बन्नेछन्। जीवनसाथीको सम्बन्धमा नयाँ परिस्थिति सिर्जना हुन सक्छ। आफ्नो कुरा स्पष्ट रूपमा राख्ने क्षमता बढ्नेछ। निर्णय लिने क्षमता बलियो हुनेछ। जोखिम लिने सक्ने साहस बढ्ने, प्रतिनिधि क्षमता, इच्छा तीव्र शक्तिको वृद्धि हुने, व्यक्तिगत जीवन आत्मविश्वासको प्रभाव बढेर जाने, सार्वजनिक सम्बन्ध विस्तार गर्ने अवसरहरू प्राप्ति हुने, नयाँ व्यक्तिसँगको महत्त्वपूर्ण परिचय हुन सक्ने योगहरू, व्यावसायिक साझेदारी नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, साझेदारी पारदर्शिता कायम राख्न सक्ने अत्यन्त उत्तम योगहरू रहेका छन् र अनावश्यक तपाईको साझेदारी काममा नाफा लिन सक्ने देखिन्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति सम्झौता गर्दा सबै कुरामा ध्यान दिएर तपाईको कागज पढेर मात्रै साइन गर्नुहोला। व्यापारिक वार्ता र तपाईको प्रभावहरू बढेर जानेछ। नयाँ ग्राहकहरू प्राप्त हुनेछन्। विदेशी र बाहिरी बजारसँग सम्बन्धित र इन्टरनेसनल मल्टिनेसनल कम्पनी साझेदारीबाट लाभ लिन सकिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको प्रशंसा हुन सक्ने देखिन्छ। वरिष्ठ अधिकारीहरूको तपाईको आफ्नो मेहनतको मूल्याङ्कन गर्न सक्ने देखिन्छ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। पदोन्नतिको अवसरहरू पनि बन्न सक्ने देखिन्छ। कार्यस्थलमा प्रतिनिधि क्षमता भूमिकाहरू निभाउने अवसरहरू प्राप्ति हुनेछन्। सरकारी तथा प्रशासनिक काममा तपाईको निरन्तर प्रगति हुनेछ। आर्थिक रूपमा नयाँ अवसरहरूको प्राप्ति हुनेछ। साझेदारी अतिरिक्त आम्दानीहरूको वृद्धि हुनेछ। रोकिएका कामहरू निरन्तर अगाडि बढ्नेछन् र भुक्तानी प्राप्ति हुनेछ। फसेको पैसा, रोकिएको पैसाहरू, प्रेम जीवनमा आकर्षणको योगहरू, अभावित व्यक्तिहरूका लागि नयाँ वाहन आदि नयाँ सम्बन्धको कुराहरू अगाडि बढ्नेछ। विवाहितहरूका लागि पनि यो जीवन अत्यन्तै शुभ रहनेछ। जीवनसाथीसँग बढी समय बिताउने इच्छा प्रविधि बढ्नेछ। अहङ्कार, रिस र दाम्पत्य जीवनमा वाद विवादबाट जोगिनुहोला। आफ्नो कुरामा मात्र सही ठान्न विभिन्न प्रविधि बच्नुपर्ने आवश्यकता छ। जीवनसाथीबाट विचारलाई सम्मान गर्दा सम्बन्ध बलियो हुनेछ। सँगसँगै यात्रा, दाम्पत्य जीवन सकारात्मक प्रभावहरू बनिरहनेछन् भने तपाईको निडर वा खुलेर कुराकानी गर्न सक्ने देखिन्छ। गलतफहमी हटेर जानेछन्। पारिवारिक तपाईको जीवन निर्णय क्षमता, विद्यार्थीहरूले आत्मविश्वास र क्षमताहरूको वृद्धि, प्रशस्ति बहस र सार्वजनिक बोलाइमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। नयाँ सिप सिक्ने अवसरहरूको पनि प्राप्ति हुनेछ। सार्वजनिक र सामाजिक क्षेत्रमा तपाईको लोकप्रियता बढ्नेछ। स्वास्थ्य खानपिनमा विशेष ध्यान दिनुहोला। पेट पाचन, ग्यास्ट्रिक, यस्तै गरी एकदम अपच हुने, खानपिन हुने समस्या समाधानी अपनाउनुहोला। दही, अत्याधिक मसालेदार, ओइली, यसमा असन्तुष्टि भोजन कम गर्नु लाभदायक हुनेछ। नियमित रूपमा व्यायाम, योगा, मेडिटेसन सेवनले स्वास्थ्यमा राम्रो हुनेछ। तनावबाट जोगिनुहोला। ध्यान, योगा, मेडिटेसन गर्नुहोला। अनावश्यक विवादबाट टाढा रहनुहोला। अरूको आलोचना सुन्दा तुरन्त प्रतिक्रिया नदिनुहोला र आइतबारको दिनमा भगवान श्री सूर्यनारायणलाई जल अर्पण गरेर ओम गिड्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने, आत्मबल बढाउने लाभदायक मानिन्छ। विशेष गरी आइतबारको दिनमा गाईलाई गुण खुवाउनु शुभ हुनेछ र सम्बन्धमा अहङ्कार भन्दा पनि समझदारी सम्बन्ध प्राथमिकता दिन सके यो गोचर अत्यन्त सकारात्मक रहनेछ। सिंह राशिमा सूर्यको यो गोचरले कुम्भ राशिका व्यक्तिहरूलाई प्रेम, समझदारी, व्यापार, व्यवसाय र नोकरी पेसाहरूका क्षेत्र, प्रतिष्ठा क्षेत्रहरूमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुनेछ र आत्मविश्वास सहित दिशाबाट निरन्तर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। यसै गरी तपाईको लागि धैर्य, सम्मान, सकेसम्म विभिन्न विधिविधिबाट लाभको प्राप्तिको योगहरू बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गर्नुहोला।